नमस्ते, आज चाहिँ म तपाईलाई पूर्वको सबभन्दा पुरानो धुलाबारी बजारको परिक्रमा साथै मेची नदीको चाहिँ अवलोकन गराउनेछु। भिडियो हेर्दै गर्नुहोला है त।
आज हामी धुलाबारीको जुन मुटुमा छौँ, जुन चाहिँ व्यवसाय गर्ने एउटा प्लेस पनि हो, जहाँ चाहिँ लगभग 30 वर्ष अगाडिको कुराहरू गर्नुपर्दाखेरि झापामा कुनै पनि ठाउँमा यत्रो ठुलो बजार चाहिँ थिएन भन्ने कुराहरू चाहिँ गर्नुहुन्थ्यो। जुन टाइममा चाहिँ यहाँ जति पनि व्यवसायीहरू हुनुहुन्छ उहाँहरू सामानहरू लिन चाहिँ यही ठाउँमा आउनुहुन्थ्यो र यहाँदेखि सामानहरू लगेर पाँचथर, ताप्लेजुङ, इलामदेखि लगायत सम्पूर्ण यो पूर्वाञ्चल क्षेत्रहरूमा चाहिँ यहाँदेखि सामानहरू चाहिँ ओसार पसार गर्नुहुन्थ्यो। किन गर्नुहुन्थ्यो भन्दाखेरि चाहिँ यहाँदेखि एकदमै इन्डिया नजिक, इन्डियाको बोर्डर परेको कारणले चाहिँ यहाँदेखि सामानहरू लानुहुन्थ्यो। अन्य ठाउँमा धरान पनि थियो, तर धरान चाहिँ त्यति सामानहरू नपाउने यहाँ जति। त्यसले गर्दाखेरि यहाँको सामानहरू चाहिँ किन इम्पोर्टेन्ट हुन्थ्यो भन्दाखेरि चाहिँ इन्डिया नजिक भएको कारणले एक, अनि अर्को कुरा चाहिँ अलिकति नेपालभन्दा इन्डिया धेरै डेभलप हो नि त, त्यसले गर्दाखेरि चाहिँ।
दर्शकवृन्द श्रोताहरू, तपाईँ यहाँ देख्दै हुनुहुन्छ जुन काठमाडौँको धरहराको झल्को पनि तपाईँहरूले पाउन सक्नुहुनेछ यहाँ, जहाँ चाहिँ जुन एकदमै धुलाबारीको बिचमा चाहिँ यो रिङ रोड पनि भनिन्छ, जहाँ यसरी धरहरा बिचमा रहेको छ।
त्यता बजारतिर लैजानु भयो।
जुन धुलाबारी बजारदेखि उत्तरतर्फ जुन एकदमै पुरानो बजारलाई हामी अवलोकन गराउनेछौँ, केही समय हेर्नु होला है त।
कटेर जाउँ।
यो एरियाहरूमा बाजेहरूले कागतीको भारी बोकेर आएर चाहिँ जहाँ नुन, खुर्सानी अनि त्यहाँदेखि एकदमै आफूले चाहिने मट्टीतेल जस्ता कुराहरू चाहिँ साटेर आफ्नो घरतर्फ बोकेर ल्याउनुहुन्थ्यो अरे भन्ने कुराहरू थियो जहाँ।
जाउँ न। तपाईँ सिकारु है के हो? बिस्तारै हल्का घुमाउनु हो, गुड। देब्रेपट्टि जाउँ जाउँ जाउँ।
अहिले हामी एकदमै पुरानो धुलाबारी बजारलाई घुमिसकेर केही धुलाबारी बजारदेखि पूर्वतिर लागिरहेको छौँ, जहाँ जुन ठाउँदेखि 2 किलोमिटर अगाडि मेची खोला आउँछ, जहाँ चाहिँ मेची खोलामा वारी र पारी कसरी व्यवसाय चाहिँ उहाँहरूले गरिरहनु भएको छ भन्ने कुरा पनि हामी अवलोकन गरेर चाहिँ देखाउनेछौँ। भिडियो हेर्दै गर्नुहोला है त।
हुन्छ, जाउँ, भित्रैबाट जाउँ। उताबाट छैन बाटो होला।
वान वे त होइन,
अँ, त्यही हो त्यो।
दामी छ है, खिच्ने त खिच्दा खिच्दा हुन्छ।
अँ।
डाँडा पो रहेछ त।
हामी।
मेची खोलाको पारी जाँदा जाँदै यस्तो ठाउँमा आइपुग्यो कि जहाँ यत्रो पेरुङको जस्तो चेपको बाटो रहेछ। त्यहाँ चाहिँ बिचमा ट्राफिक पनि बसेको हुँदो रहेछ। हामी अगाडि बढ्दै थियौँ जहाँ ट्राफिकले एक्कासी हामीलाई रोकाउनु भयो र उता जानु पाउँदैन भन्ने कुरा गर्दै हुन्थ्यो हामी। तर हामी रिपोर्टिङ गर्न गइरहेकोले जहाँ चाहिँ हामीलाई छोडिदिनु भयो।
लु सुरु गर्नु। थोरै बिस्तारै अलि बिस्तारै जान दिउँ न उहाँहरूलाई।
अहिले हामी जुन मेची पुलमा आइपुगिसकेको छौँ, जहाँ चाहिँ इन्डिया र नेपालका जुन सामानहरू ओसार पसार हुने गर्दछ यहाँ, जस्तो कि सुपारी ओसार पसार समथिङ व्यवसाय कुराहरू चाहिँ जहाँ साना पुँजी भएका व्यापारीहरू पनि एक ठाउँदेखि जुन इन्डियादेखि यता सामानहरू ल्याउने गर्नुहुन्छ, जहाँ भने नेपाली जुन साना पुँजी भएका व्यापारीहरूले पनि यहाँदेखि सामानहरू उता लाने गर्नुहुन्छ। र यहाँनिर चाहिँ चेलीबेटी बेचबिखन हुन्छ कि भनेर चाहिँ एकदमै यहाँ एकदमै टाइट हुने गर्दछ, जहाँ सुरक्षाको नियतमा हेर्नु पर्दाखेरि चाहिँ हुन त हो पनि, विगतमा छोरीचेली बेचबिखन एकदमै हुन्थ्यो भन्ने कुराहरू थियो, जहाँ चाहिँ यही बोर्डरबाट चाहिँ पास हुने गर्दथ्यो र गर्दछन् अझै पनि।
माथि नयाँ ठुलो गाडी आयो।
र तपाईँले यो जुन बोर्डरमा पार गर्नु हुँदाखेरि चाहिँ आफ्नो नागरिकता, ओरिजिनल नागरिकता चाहिन्छ, जुन नागरिकता चाहिँ देखाउनु पर्ने हुन्छ जुन बोर्डरमा पार गर्नको लागि। यो पुलमा चाहिँ यो पुलको पारिपट्टि र वारिपट्टि चाहिँ दुई ठाउँमा चाहिँ चेकिङ हुन्छ। नेपाली र उता इन्डियनको फाल्टा फाल्टै फाल्टै तरिकाले चाहिँ उहाँहरूले चेक गर्नुहुन्छ।
रिपोर्ट गर्नु नपाउने।
भरे कुरा गरौँला, अहिले छोडिदिनु।
यो पुल देख्दै हुनुहुन्छ तपाईँहरूले, जहाँ चाहिँ 583 मिटर एकदमै लामो पुल हो, जहाँ जुन पुलमा चाहिँ यो सानो भ्यानहरू र मान्छेहरू ओहोरदोहोर गर्ने चाहिँ जुन पुल हो भने अर्को पुल अलिक मासतिर चाहिँ गाडीहरूको ओसार पसार हुने पुल चाहिँ मासतिर रहेको छ, जहाँ चाहिँ ठुल्ठुला ट्रकहरू इन्डिया र नेपाल हुने गर्दछ। आयात र निर्यातका सामानहरू एक्सपोर्ट इम्पोर्ट गर्दै गर्नुहुन्छ। र यहाँ देख्न सक्नुहुन्छ तपाईँहरूले एकदमै स्वच्छ सुन्दर वातावरण, स्वच्छ पानी, जुन मेचीको पानी हो, एकदमै खानु पनि लायक जस्तो देखिन्छ।
यो चाहिँ मेची पुल हो काभ्रेबजारको, जहाँ चाहिँ एकदम व्यवसायीहरू चाहिँ।
जहाँनिर चाहिँ एकदमै साना व्यापारी पुँजी भएका व्यापारी अथवा घरमा चाहिने सामान ओसार पसार माथिबाट चाहिँ धेरै चेकिङ भएकोले मुनिबाट पनि उहाँहरूले आफ्नो घरको लागि अथवा आफ्नो व्यवसायको लागि ओसार पसार गर्नुहुँदो रहेछ भन्ने कुरा यही भिडियो मार्फत पनि हामी देखाउनेछौँ। धेरै धेरै धन्यवाद तपाईँहरूलाई भिडियो अन्तिमसम्म हेरेर चाहिँ साथ दिनुभएकोमा। यदि तपाईँहरू नयाँ हुनुहुन्छ भने चाहिँ हाम्रो च्यानललाई माया गरेर चाहिँ सब्सक्राइब गरेर घन्टी बजाएर चाहिँ जोडिनु होला। हामी सधैँ यस्तै भिडियोहरू चाहिँ ल्याएर चाहिँ तपाईँहरूमाझ उपस्थित रहनेछौँ।